10 सिटका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा निर्णायक हैसियतमा रहेको दल नेकपा एकीकृत समाजवादी महाधिवेशनको सन्निकटमा छ। माधव नेपाल अध्यक्ष रहेको दल नेकपा यसले असार 16 देखि 20 गतेसम्म काठमाडौँमा 10औं राष्ट्रिय महाधिवेशन गर्न लागेको छ। त्यसका लागि नेता कार्यकर्ताहरू तयारीमा लागेका छन्। एमालेबाट टुक्रिएर बनेको नेकपा यसले पहिलो पटक पार्टीलाई औपचारिकता दिन महाधिवेशनको तयारी तीव्र पारेको छ। केन्द्र प्रदेशदेखि स्थानीय तहका नेता तथा प्रतिनिधि महाधिवेशनमा भाग लिन संघीय राजधानी काठमाडौँ आउने क्रम बढेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा चहल पहल बढेको छ। शीर्ष नेताहरू महाधिवेशनलाई लिएर उत्साहित भएका छन्। वर्तमान अध्यक्ष नेपालले आफ्नो निरन्तरता चाहेका छन्। सम्मानित नेता झलनाथ खनालले नेतृत्व लिने संकल्प गरेका छन्। समाजवादी भित्रको राजनैतिक बहसले अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुने चर्चा सुरु भएको छ। तथापि दुवै नेताहरू सहमति र सहकार्यको माध्यमबाट अघि बढ्ने दावी गर्दै आएका छन्। तर उनीहरूको राजनैतिक सक्रियताले भने नेतृत्वमा सहमति नहुने देखिएको छ।
अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ।
काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि नेकपा यसले मतदान गर्नेको विवरण समेत सार्वजनिक गरेको छ। तयारीलाई तीव्रता दिएको नेकपा यसले पार्टी मातहतका सम्बन्धित कमिटिले सोही नामावलीका आधारमा महाधिवेशन प्रतिनिधिका लागि मनोनयन दर्ता भएका उम्मेद्वारहरूको सूची असार 5 गते प्रकाशन गर्ने कार्यतालिका रहेको छ। योग्यता नपुगेका उम्मेद्वार विरुद्ध उजुरी दिने, उजुरी छानबिन गर्ने मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको नामावली पनि सोही दिन प्रकाशन गरिनेछ। बुधबार नै उम्मेद्वारको नाम फिर्ता लिने, सर्वसम्मत नभए मतदान गर्ने, मतदान सकिए लगत्तै मतगणनाको समयसीमा निर्धारण गरिने बताइएको छ। सम्बन्धित कमिटिले केन्द्रलाई मत परिणाम सार्वजनिक गरेपछि त्यसको अभिलेख केन्द्रमा पठाउनु पर्नेछ। देशभर करिब 1,50,000 सङ्गठित सदस्य रहेको पार्टीले 125 सङ्गठित सदस्य बराबर एक प्रतिनिधि छनौट गर्ने बताएको छ। राष्ट्रिय महाधिवेशन सङ्गठित सदस्य मध्ये करिब 1800 प्रतिनिधि छनौट गरिने बताइएको छ। महाधिवेशनका लागि केन्द्रीय तहका नेता तथा केन्द्रीय आयोगका सदस्यहरू स्वतः प्रतिनिधि बन्नेछन्। विभिन्न निर्वाचन क्षेत्र तथा समूहबाट प्रतिनिधि चुनिएर आउने बताइएको छ। दलित, युवा, महिला लगायतका केही प्रतिनिधि समानुपातिक प्रतिनिधित्वको मापदण्डबाट सहभागी हुने व्यवस्था गरिएको दावी गरिएको छ। पार्टी निकट जनवर्गीय संगठनमा आबद्ध सदस्यको सदस्यताका आधारमा प्रतिनिधि छनौटका लागि संख्या निर्धारण समेत गरिएको बताइएको छ।
अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोरेर हुन्छ कि अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो।
नेकपा एकीकृत समाजवादी भित्रको राजनैतिक बहसलाई नियाल्दा नेतृत्वका लागि अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच प्रतिस्पर्धा हुने चर्चा भइरहेको छ। त्यसबाहेक महासचिव घनश्याम भूषाल पनि अध्यक्षका प्रत्याशीका रूपमा देखिएका छन्। नेकपा यसभित्रका युवापंक्तिका नेताहरूले अध्यक्ष नेपालले अभिभावकत्व ग्रहण गर्दै नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाजलाई बढावा दिएका छन्।